गुइझाउ प्रान्तमा यसै जुन महिनामा एउटा विशाल पुल बन्दैछ, जुन पुल निर्माण सम्पन्न भइसकेपछि विश्वकै सबैभन्दा अग्लो पुलको रूपमा रेकर्ड राख्नेछ। रोचक तथ्य त के छ भने चीनको पहाडी प्रान्त गुइझाउमा विश्वकै सबैभन्दा अग्ला 100वटा पुल मध्ये झण्डै आधा पुल छन्। यसैमा थपिन लागेको हो नयाँ विशाल अग्लो पुल, जुन पुलको नाम हुआजियाङ ग्रान्ड क्यानोन ब्रिज भनिएको छ। यो नदी सतहदेखि 2051 फिट उचाइमा रहेको यो पुल फ्रान्सको मिलाउ भियाडक पुल भन्दा 947 फिट अग्लो हुनेछ, जबकि हालसम्म फ्रान्सको उक्त पुलले नै विश्वको सर्वाधिक अग्लो पुलको रेकर्ड कायम गरेको छ। तर आगामी जुन महिनापछि हुआजियाङ ग्रान्ड क्यानोन ब्रिजले फ्रान्सको मिलाउ पुलको रेकर्ड तोडिदिनेछ। चीन सरकारका अनुसार सडक मार्ग हुँदै गाडीबाट यात्रा गर्न 2 घण्टा लाग्ने समयलाई यस पुलले छोट्याएर जम्मा 1 मिनेटमा ल्याइदिनेछ। अर्थात् 2 घण्टा समय लाग्ने दूरी अब यो पुल बनिसकेपछि 1 मिनेटमा पार गर्न सकिनेछ। 2022मा निर्माण सुरु भएको यो विशाल परियोजना यही जुन महिनामा सम्पन्न हुने भएको छ र सोही बेला यसको उद्घाटनको तयारी गरिएको छ। ग्रामीण क्षेत्रमा रहेको यस पुलले उक्त प्रान्तको नै पर्यटनलाई समृद्ध बनाउने अपेक्षा गरिएको पनि छ, जहाँ थुप्रै साहसिक खेलहरू प्रदर्शन गर्ने तयारी पनि गरिएको बताइएको छ। यसैगरी आकर्षक र भव्य व्यापारिक केन्द्रको रूपमा पनि पुलको प्रयोग गर्ने तयारी भइरहेको छ। यस पुलको लम्बाई 2890 मिटर रहेको छ। यस्तै वारपार जोड्ने पुलको स्पान 1420 मिटर लामो रहेको छ, जुन 260 मिटर अग्ला दुईवटा मुख्य पोलले पुललाई उभ्याएका छन्। त्यसो त यस झोलुङ्गे पुल मुनि रहेको नदीको सतह वर्षाको समयमा अनपेक्षित रूपमा बढेर निकै माथिसम्म आइरहन्छ, जसले गर्दा पनि यस पुल निकै अग्लो बनाउनु परेको हुन सक्ने बताइन्छ। यो पुल निर्माणका लागि 140 मिलियन अमेरिकी डलर खर्च हुने पनि बताइएको छ। यस पुलले छुवानेई र सुछेङ क्षेत्रलाई जोड्नेछ। यति भव्य पुल यति छोटो समयमै चीनले कसरी निर्माण गर्न सम्भव भयो भन्ने धेरैलाई चासो पनि भइरहेको छ। तर चीनले यसअघि पनि यस्ता ठूला परियोजना मानिसहरूले सोचे भन्दा छोटो समयमै सम्पन्न गरेको छ। विशेष गरी पश्चिमा देशहरूले भन्दा छोटो समयमा चीनले आफ्ना परियोजनाहरू सम्पन्न गर्दै आएको छ। चीनमा विश्वका सबैभन्दा अग्ला पुलहरू छन्, जसमध्ये प्रमुख 10वटा अग्ला पुलमध्ये 8वटा र शीर्ष 50वटा अग्ला मध्ये 43वटा पुल चीनमै छन्। अर्कोतर्फ विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र रहेको अमेरिकामा भने सबैभन्दा अग्ला 50 पुल मध्ये जम्मा 3वटा छन्। दोस्रो ठूलो अर्थतन्त्र रहेको र अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको चीनले भने पछिल्लो 20 वर्षमा भौतिक संरचना निर्माणको क्षेत्रमा टप टु डाउन शैली अपनाएको छ। यस बीचमा चीन सरकारले ठूला परियोजना मार्फत आर्थिक विकास र क्षेत्रीय सम्पर्कलाई जोड दिँदै आएको छ। विशेष गरी पछिल्लो ठूलो पुल निर्माणसँगै गियाङ, अन्सुन र कियान छिनान क्षेत्रबीच आर्थिक सम्बन्ध बलियो हुने चिनिया अधिकारीहरूले बताउँदै आएका छन् र यसले क्षेत्रीय सम्बन्धलाई थप बलियो बनाउने पनि अपेक्षा गरिएको छ। यसैगरी यो पुल निर्माणपछि यस क्षेत्र विश्वकै सबैभन्दा आकर्षक पर्यटक गन्तव्य बन्ने पनि बताइएको छ।